मेरो भैयाको फेसबुकमा भैयाको साथीले फोन गर्यो अनि भनिरहेको थियो कि राम्ररी काम छ यहाँ रक्सौलमा, वीरगन्ज रक्सौल आउनु, 18,000को तनखा दिन्छ अनि काम पनि राम्रो छ, आउनु, अनि दबाई प्याकिङ काम छ। त्यही भएर बोलाउनु भयो। अनि हामीहरू अनि काम फेरि दिँदैन, अनि रुममा बसाउनु हुन्थ्यो अनि बात गराउनु हुन्थ्यो कि एकजनाले अर्काको जोड्नुहुन्छ, त्यसपछि पोजिसन बढ्छ त पैसा मिल्छ। त्यहाँ हमसे सिनियर, हमसे ऊपरी सिनियर था ना, वही बसाएर।
अनि कम्पनी थियो कि के थियो तिनीहरू?
कम्पनी त थिएन,
अनि तपाईँहरू जुन जुन नेटवर्किङ तपाईँहरूलाई जुन भनिरहेको छ, जुनमा जानुभएको थियो, त्यो के इन्डियाको कम्पनी थियो कि नेपालको कम्पनी थियो?
इन्डियाको थियो, इन्डियाको थियो।
इन्डियाको कम्पनी थियो। कि तपाईँहरूलाई ट्रेनिङ स्रेनिङ पनि कुनै दियो?
दियो, त्यो पढाइरहेको थियो कि साइकोलोजी, एसबिपी, राइट स्टेप यही पढाइरहेको थियो, यस सर नो सर करवाइरहेको थियो।
तपाईँहरू कतिजना जानुभएको थियो यहाँबाट?
यहाँबाट म दुईजना गएको थियो,
अनि जम्मा तपाईँहरू त्यहाँनिर कतिजना हुनुहुन्थ्यो?
जम्मा यहाँ 8जना,
8जना हुनुहुन्थ्यो। सबै नेपालकै हुनुहुन्थ्यो? सबै नेपालकै हुनुहुन्थ्यो?
नेपालको 8,
सबै अलग अलग जिल्लाको कि सबै धनुषाकै हुनुहुन्थ्यो?
होइन अलग अलग जिल्लाको,
सबै अलग अलग जिल्लाको हुनुहुन्थ्यो। सबैलाई एउटै काम गर्नलाई भनेको थियो।
हो एउटै काम थियो।
मेन तपाईँहरूलाई त्यहाँ जाँदाखेरि कति गते जानुभएको थियो र तपाईँहरू फेरि कसरी यहाँसम्म आउनुभयो, उद्धार कसरी भयो?
मेन हामीहरू त फागुन 5 गतेदेखि जानुभएको थियो म, अनि त्यहाँ पक्राइसक्यो 29 तारिकको पक्राइसक्यो।
केमा पक्रायो, कसले पक्र्यो?
त्यहाँ रेस्क्यु टिम भन्छ नि, त्यसले पक्रिहाल्यो क्या, इन्डियावाला।
रेस्क्यु इन्डियावाला कि नेपालवाला? इन्डियावाला। त्यसपछि तिनीहरूले के गर्यो?
त्यसपछि थानामा लग्यो अनि हामीहरूको एज कम थियो त गाडीमा बसायो अनि त्यहाँ बेतिया में बालगृहमा राखिदियो। त्यहाँ कति 25 दिन राख्यो अनि हिजो रातिमा लिएर आयो।
कसले लिएर आयो?
त्यहाँ सरहरू लिएर आयो, यो सर थियो
उहाँहरूले। ओके,
एउटा सर अनि एउटा म्याम।
त्यसपछि लिएर आउनु तपाईँहरू सबैजना 8जनालाई नै लिएर आउनुभयो होइन?
यो सर
त्यहाँनिर के तपाईँहरूलाई कामसाम गरायो, पैसा सैसा दियो?
पैसा 1 रुपियाँ पनि दिएन अनि काम प्याकिङको भनिरहेको थियो, प्याकिङको काम थिएन, अप्रोचिङ गराउनु भयो।
त्यहाँनिर थिएन। नेटवर्किङको लागि काम गर्नलाई तपाईँहरूलाई भनिरहेको थियो होइन? त्यहाँ अरू पनि मान्छेहरू फँसेको थियो त्यस्तो यस्तो मलाई आएको थियो?
त्यस्तो धेरै मान्छे थियो।
धेरैजना थियो। अहिले पनि तिनीहरूको उद्धार हुन बाँकी नै छ त्यसो भए।
यो घटना भनेको 29 मार्चमा केही सूचना, पहिला सूचना र शिकायत आएपछि भारत सरकारको थुप्रै निकायहरूबाट एउटा नक्कली कम्पनीमा, विङ भन्ने कम्पनीमा छापा गरिएको हो 29 मार्चको। त्यहाँबाट 29 मार्चको जब त्यहाँ रेड गरियो त्यसमा 568 जनालाई निकालियो, जो कि अलग अलग ठाउँबाट अलग अलग राज्यबाट बोलाइएका थिए। 568 जनालाई विभिन्न प्रलोभन दिएर नोकरी गर्ने, राम्रो खाना लाउन, यता त्यता भनेर थुप्रै प्रलोभन पारेर त्यहाँ 568 जनालाई राखिएको थियो दुईटा बिल्डिङमा। त्यो बिल्डिङबाट 568 जनालाई निकालियो र त्यसै दिन जब निकालिसकेपछि त्यहाँ 5 जनालाई पनि अरेस्ट गरियो र त्यसमध्येमा 77 जना माइनर थिए, जो कि 18 वर्षभन्दा कम उमेरका थिए। 77 जनालाई त्यहाँको बाल कल्याण अधिकारी समक्ष पेश गरियो, जो कि CWC court भन्ने हुन्छ, त्यहाँ अदालत हुन्छ बालबालिकाहरूको लागि, त्यसमा पेश गरियो, जसमा 77 जना मध्येमा 8 जना हाम्रा नेपालका बालकहरू थिए, जो कि 18 वर्षभन्दा सबै कम उमेरका थिए र त्यहाँबाट हामीलाई पत्राचार गरियो, त्यहाँबाट हामीलाई समन्वय गरियो र त्यसपछि जब मध्य प्रदेशका बालकहरू हामीले 8 जनालाई देख्यौँ, उनीहरूसँग हामीले कुरा गऱ्यौँ, हामीले परामर्श गऱ्यौँ। त्यसपछि हामीले यहाँ NCRC को सञ्जीव सरलाई र यहाँको टिमलाई, 104 को टिमलाई हामीले उहाँबाट पत्राचार गऱ्यौँ, हामीले यहाँहरूसँग समन्वय गऱ्यौँ। उहाँहरूले परिवारसँग समन्वय गर्नुभयो, गाउँपालिका, वडा कार्यालय, नगरपालिका सबैसँग समन्वय गरेर चाहिने जति पनि प्रक्रियामा चाहिने कागजातहरू हुनुहुन्थ्यो उहाँहरूले हामीलाई कागजात पठाउनु भयो र हामीले दिल्लीबाट नै नेपाली राजदूतावास, भारत सरकार विदेश मन्त्रालय लगायत त्यहाँको जति पनि निकायहरू छ, डिस्ट्रिक्ट मजिस्ट्रेटदेखि लिएर प्रशासनलाई सबैसँग हामीहरूले समन्वय गरेर सबै कानुनी प्रक्रियाहरू पुरा गरेर हिजो साँझ हामीले टोटलमा 9 जना बालकहरूलाई उद्धार गरेर ल्याएका छौँ, जो कि 1 जना बालक मिसिङ केसमा छ र हामी 8 जना त्यही केसमध्येमा लिएर आएका छौँ। त्यसमा हामीसँगै अभियानबाट शुभ अवसर ग्रामबाट म्याडम पनि जानुभएको थियो र हाम्रो टिम र यहाँहरूको टिम सबै मिलेर सञ्जीव सरको टिम मिलेर हामीले यहाँ ल्याएका थियौँ। र आज यस प्रदेश कार्यालयमै परिवारहरूलाई बोलाएर सबैलाई पारिवारिक जिम्मा लगाइँदैछ, लगाइरहेको छ। थुप्रै बालकहरूलाई अहिले परिवार जिम्मा पनि लगाइरह्यो र त्यहाँ इन्डियामा केस भने अहिले चलिरहेको छ। केहीजनाहरूलाई अरेस्ट वारेन्ट काटिरहेको छ, केहीजना फरार छन्, जसमा उनीहरूलाई भेटे देखेमा कसैले बताइदिएमा 1 लाख रुपियाँ इनाम पनि राखिएको छ, जो फरार मान्छेहरू अझै पनि छन्। र थुप्रै जस्तो कि कोहीलाई राजस्थानबाट, कोहीलाई पन्जाबबाट, कोहीलाई युपीबाट, कोहीलाई आसामबाट, त्यहाँ अलग अलग ठाउँबाट खास गरेर बालकहरूलाई, बालिकाहरूलाई, महिलाहरूलाई सबैलाई त्यो प्रलोभनमा पारेर राखेर उनीहरूलाई प्रताडना दिने, टर्चर दिने, विभिन्न किसिमको उनीहरूलाई टर्चर दिएर विभिन्न लोभ लालच दिने गरेर उनीहरूलाई त्यहाँ राखिएको थियो। बाहिर निक्लिन जान दिइन्थेन, दियो भने कुनैको उनीहरूकै निगरानीमै बस्नुपर्ने, कुनै कहीँ फोन गर्नु परे पनि उनीहरूकै निगरानीमा फोन गर्नुपर्ने, उनीहरूले जे भन्छ त्यही बोल्नुपर्ने बाध्यता बनाएर यहाँहरूलाई राखिएको थियो। र प्रत्येक घरबाट कमसेकम 20,000, 18,000, 22,000, 25,000 त्यसरी पैसा मगाउने कार्य, आइसी मगाउने कार्य भइरहेको थियो। यसरी उनीहरूको जुन डायरीहरू फेला परेको छ त्यहाँ प्रहरीमा, त करोडौँ करोड रुपियाँको त्यो उनीहरूको नगदीको कारोबार भएको त्यो डायरीहरूमा खुलासा भइरहेको छ। यस्तो थियो किनकि परिवारलाई के हो असली कुराहरू, हकिकत के हो परिवारलाई पनि थाहा थिएन र यिनी बालकहरूलाई पनि थाहा थिएन। उनीहरूलाई झुटो आश्वासन दिइएको थियो, यो कम्पनीमा यसरी अगाडि बढ्नुपर्छ, उनीहरूलाई लालच दिएको थियो, धेरै कमाउनुपर्छ, गाडी किन्नुपर्छ है, यिनीहरूलाई त यस्तो यस्तो मोटिभेट गरिरहेको थियो, दाढी आउनभन्दा पहिला गाडी आउनुपर्छ तिमीहरूसँग, हामी यसरी मैले 3 करोड रुपियाँ कमाएको छु, तिमीहरू पनि 3 करोड रुपियाँ कमाउनु पर्छ भनेर त्यसरी प्रलोभनमा एउटा पञ्च हुन्छ नि, त्यसरी प्रलोभनमा पारेर उनीहरूले प्लानको अनुरूप उनीहरूलाई राखिरहेको थियो त्यहाँ। र यहाँ परिवारलाई पनि।